कुनै बेला लिटिल बुद्ध उपनामले चिनिएका रामबहादुर बम्जनलाई प्रहरीले सर्लाही जिल्ला अदालतमा उपस्थित गराउनु अघि सार्वजनिक गरेको छ। मंगलबार पक्राउ परेको भोलिपल्ट उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार महाराजगञ्ज स्थित कार्यालयमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो। उनी बसेको घरबाट ठूलो परिमाणमा नेपाली र विदेशी मुद्रा फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बम्जन 2 महिनादेखि आफ्नी श्रीमती र परिवारसहित काठमाडौँमा बस्दै आएका थिए। प्रहरीका अनुसार बम्जन बसेको घरमा खानतलासी गरिएको र 3 करोड 3 लाख नेपाली रुपैयाँ र झण्डै 30,92,000 नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। प्रहरीका अनुसार उनीबाट बरामद विदेशी मुद्रा 17 देशका हुन्। प्रहरीले बरामद भएको मुद्राको स्रोतबारे अनुसन्धान भइरहेको जनाएको छ।
2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बम्जनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बम्जनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो र यसै पक्राउको सम्बन्धमा हिजो रामबहादुर बम्जनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपैयाँ समेत बरामद गरेको छ।
प्रहरीका अनुसार बम्जनको साथबाट 2वटा महँगा गाडी समेत बरामद भएका छन्। साथै उनले 5 करोड रुपैयाँ पर्ने एउटा नयाँ गाडी बुक गरेको र त्यसका लागि 3 करोड नगद नै भुक्तानी दिइसकेको प्रहरीको दावी छ। उनले हाल अर्का एकजना व्यक्तिको नाममा रहेको विलासी गाडी चढ्ने गरेको पाइएको प्रहरीले जनाएको छ।
अब योभन्दा अगाडि पनि अब प्रहरीले विभिन्न टाइममा चाहिँ अब सूचनाको आधारमा त्यस्तो कामहरू गरिरहेको थियो र अहिलेको सूचनाको अवस्थामा चाहिँ तपाईँले भनेको जस्तो त्यहाँ रेजिस्टेन्स हुन सक्ने अवस्था थिएन, तर ऊ त्यहाँबाट घरको दुई तल्ला माथिबाट हाम फालेर भाग्न कोसिस चाहिँ गरेको अवस्था थियो। होइन, हामीले अब त्यस्तो सामानहरू केही बरामद गरेको छैन। हामीलाई जुन सामानहरू भरे एभिडेन्सको रूपमा प्रयोग हुन्छन्, जुन क्रिमिनल उसमा युज हुन्छन् अथवा जुन सामान इलिगल छन्, हामीले ती चिजहरू अथवा चाहिँ इलिगल सोर्सबाट आएका सामानहरू भन्ने लाग्यो भने हामीले त्यस्ता चिजहरू बरामद गरेका छौँ र जुन चाहिँ डिस्प्लेस भएको छ त्यस्तै गरेर अब त्यसका सर्टेन मैले हामीले सवारी साधन लगायत अन्य साधनहरू होला, त्यस्ता चिजहरू पनि आएका छन्, त्यस्ता चिजहरू पनि हामीले नियन्त्रणमा लिन्छौँ।
उनको साथबाट प्रहरीले विभिन्न ब्रान्डका 14वटा मोबाइलहरू, 5वटा आइप्याड र ट्याबहरू, ल्यापटप र 20वटा पेन ड्राइभ सहितका उपकरण बरामद गरेको छ। मंगलबार साँझ 7:15 बजे प्रहरी टोली पुग्दा बम्जन घरको माथिल्लो तलाबाट हाम फालेर भाग्न खोजेको प्रहरीले दावी गरेको छ। घरभित्र प्रवेश गरी पक्राउ गर्ने क्रममा आफू बस्दै आएको घरको चौथो तल्लामा रहेको दक्षिणतर्फ झ्यालबाट खाली रहेको भिरालो जमिनमा हामफाली भाग्ने क्रममा ब्युरोको टोलीले निजलाई पक्राउ गर्न सफल भएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बम्जन विरुद्ध सर्लाही अदालतमा विचाराधीन रहेको बाल यौन दुराचारको मुद्दासहित अन्य कसुरहरूमा पनि अनुसन्धान हुने जनाएको छ।
निजको साथमा चाहिँ दुईवटा गाडीहरू र चारवटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ र यसै सन्दर्भमा अन्य थप व्यक्तिहरू चाहिँ उसबाट आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा रहेको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डोल्मो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सुरज कुमार आले यी चारजनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ।
बम्जन विरुद्ध 4 जनालाई बेपत्ता बनाइएको, 1 जनाको हत्या गरेको र एक अनुयायीमाथि यौन हिंसा गरेको उजुरी छ। बम्जनमाथि सर्लाही, नुवाकोट र मकवानपुरका केही मानिसलाई बेपत्ता पारेको आरोप छ। सर्लाहीको आश्रममा बलात्कार गरेको उजुरी छ। सीआईबीले लामो समयदेखि बम्जनको खोजी गरिरहेको थियो। पुस 2076मा सिन्धुपाल्चोकको इन्द्रावती 6 बाँडे गाउँ तथा असार 2077मा कमलामाई नगरपालिका 9 पैरेको आश्रममा प्रहरीले छापा समेत हानेको थियो।
बम्जममाथि सर्लाहीको रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइवालाई बेपत्ता पारेको अभियोग छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बलात्कार भएको उजुरी छ। महिला अधिकार कर्मीको सहयोगमा 30 भदौमा ललितपुरमा पत्रकार सम्मेलन गर्दै एक 18 वर्षीय युवतीले बम्जमले पटक पटक बलात्कार गरेको खुलासा गरेकी थिइन्।
गुरुले के भन्नुभयो भने अरू आनीहरूले पनि त्यतिखेर त्यस सबैजना आनीहरूले के भन्नुभयो भने हामी पनि जान्छौँ, हामी पनि जान्छौँ भनेर प्रश्न उठाउनु भयो। प्रश्न उठाउनु भएपछि गुरुले के भन्नुभयो, ओइ चुप चुप भनेर भन्नुभयो। यस्तो धम्की दिनुभएपछि सबैजना आनीहरूले हामी जान्छौँ, किन बस्ने, जुन ठाउँमा छोरी मान्छेको सुरक्षा छैन भने त्यो ठाउँमा बसेर के अर्थ भनेर सबैजना साथीहरूले यस्तो प्रश्नहरू सोध्न थालेपछि तिमीहरू चुप लाग्ने भए चुप लाग, चुप लाग्दैन भने टाउको मुनि गर्छु ठटाउँछु भनेर भन्नुभयो गुरुले। अनि त्यसपछि ल ठिक छ भोलि पनि अनि हामी जाने जाने भन्दा भन्दा मैले रिक्वेस्ट राख्यो, भोलिपल्ट पनि रिक्वेस्ट राख्यो। रिक्वेस्ट राख्दाखेरि गुरुले के भन्नुभयो भने माथि बोलाएर मलाई गुरुआमाले पनि सम्झायो, गुरुले पनि सम्झायो, किन जाने, केलाई जाने, बाहिर गएर के पाउँछ, तिमी बे गर्न सक्छ भनेर मलाई हाकी भनेको गुरुले। मैले च्यालेन्ज लियो, सक्छ भनेर मैले सिधै भनेको, बे गर्न सक्छ भन्दाखेरि मैले सक्छ भनेर च्यालेन्ज लियो। अनि के कारणमा जान लागेको भन्दाखेरि तपाईँको व्यवहार यस्तो व्यवहारले कोही पनि टिक्न सक्दैन भनेर मैले सिधै हाकी नै भनेको। अनि गुरुआमालाई पनि सबै थाहा छ।
त्यसपछि प्रहरी कहाँ पनि यो विषयमा उजुरी परेको थियो। प्रहरीले 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाँडेगाउँमा रहेको तोड्के जंगलमा छापा हानेको थियो, जहाँ बेपत्ता मध्ये सञ्चलालको हत्या भएको हुन सक्ने आशंका छ। करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटिएपछि उत्खनन गर्दा 9वटा नुनको प्याकेट पनि भेटिएको थियो, जुन शव गलाउन प्रयोग गरेको हुन सक्ने अनुमान छ। अनुयायी बेपत्ता पारेको आरोप लागेका रामबहादुर बम्जमलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा हाजिर गराउने तयारी गरेको छ। मध्य तराईको बाराको एउटा एकान्त वनमा ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कलिला रामबहादुर बम्जमले सन् 2005मा एकाएक चर्चाको चुलीमा पुगेका थिए। त्यति बेला 16 वर्षीय बम्जमले जंगलमा ध्यान गर्न सुरु गरेका थिए, तर पछि उनको नाम विभिन्न विवादमा मुछिन थाल्यो। 5 वर्ष अघि सिन्धुपाल्चोक स्थित उनको आश्रममा गएका केही अनुयायी त्यहाँबाट नफर्किएका भन्ने विवरणसहित विभिन्न जिल्ला प्रहरी कार्यालयमा भएको उजुरीमा प्रहरीले छानबिन थालेको थियो। त्यो सँगै सिन्धुपाल्चोकको बाँडेगाउँ स्थित आश्रम सिलबन्दी गरी अनुसन्धान थालिएको थियो। विक्रम सम्वत 2071 चैत्र 14 गतेदेखि सम्पर्कविहीन एक व्यक्तिको परिवारले किटानी जाहेरी दिएपछि प्रहरीले बम्जमको आश्रममा अनुसन्धान थालेको थियो। सर्लाही जिल्ला अदालतले बम्जमलाई पक्राउ गर्न अनुमति दिएपछि उनको खोजी तीव्र पारिएको थियो। बम्जमको जन्म सन् 1990 को अप्रेल 10 तारिकमा रतनपुर बारामा भएको थियो। उनका आमा बुवा किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका आमा बाबुका 9 सन्तान छन्। उनी साहिला छोरा हुन्। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बम्जमले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्थे। उनका परिवार, साथीभाइ र अनुयायीले बम्जम 6 महिनासम्म पानी पनि नपी ध्यानमा लीन भएको दावी गर्ने गरेका छन्। गौतम बुद्ध र बम्जम दुवैका आमाको नाम मायादेवी भएकाले स्थानीयवासीहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनलाई खास गरी केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लिटिल बुद्धको उपनाम दिएका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलिरह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जम पहिलो पटक 10 महिना लामो ध्यान बसेको बेला अचानक सम्पर्कविहीन भएको बताइन्छ। ध्यानमा रुचि र बुद्धसँगको तुलनाका कारण उनी बसेको स्थान आसपास उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्ने गर्न थाल्यो। अनुयायीहरूले धार्मिक ध्वजा पताका चढाउन थालेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल उनी यति चर्चित भए कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको वेश धारण गरे। देशका विभिन्न ठाउँहरूमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको संख्या समेत क्रमिक रूपमा बढाउँदै लगे।
त्यसै कारण उनले भित्रभित्रै असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ। सीआईबीको टोलीले 2077 आसार 3 मा सिन्धुलीको कमलामाई नगरपालिका 9 पैरे स्थित बम्जन आश्रममा छापा मारेको थियो। त्यसबेला बम्जन त्यहाँ रहेको सूचना पाएपछि काठमाडौँ स्थित सीआईबीबाट एसपी बेलबहादुर पाण्डे नेतृत्वको टोली सिन्धुली पुगेको थियो, तर प्रहरी खाली हात फर्कनु परेको थियो। अन्तत अपराध गर्ने ढिलो चाँडो पक्राउ पर्छ नै भन्ने तथ्य बम्जन पक्राउले उजागर गरेको छ।